प्रतिको रुचि, हरेक क्षेत्रका रुचिहरूलाई अगाडि यसले बढाउनेछ। त्यसै गरेर निरोगी नेपाल निर्माण गर्ने हाम्रो राष्ट्रिय परिकल्पना, त्यस कुरामा स्वस्थ नागरिकहरू उत्पादन गरेर खेल मार्फत हामी निरोगी नेपाल निर्माण गर्ने सपनालाई पनि यस कार्यक्रम मार्फत योगदान पुर्याउन चाहन्छु। यो विश्वव्यापी कार्यक्रम हो र यो विश्वव्यापी कार्यक्रम आज विश्वका अनेकौं देशहरूमा अगाडि बढिरहेको छ। 139 भन्दा बढी देशहरू यसबाट लाभान्वित भइरहेका छन्। यस सुखद घडीमा म खेलकुद क्षेत्रलाई नै बधाई भन्न चाहन्छु, राष्ट्रिय खेलकुद परिषदलाई, त्यसै गरेर फुटबल एसोसिएसनलाई, फिफालाई, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अहिले मैले यसमा केही बोलेर धेरै समय लिने भन्दा पनि हामी रङ्गशालाहरू निर्माण गरिरहेका छौँ। अब योभन्दा डबल शक्तिशाली अथवा योभन्दा डबल दर्शकहरूले हेर्न सक्ने स्पेस भएको त्यस्तो प्रकारको रङ्गशाला, नयाँ रङ्गशाला निर्माण गर्ने काममा हामी लागिरहेका छौँ। किर्तिपुरमा क्रिकेट रङ्गशाला हामीले गत वर्ष निर्माण कार्य सुरु गरेका थियौँ, अहिले पुरा हुनै लागेको छ र अबको क्रिकेट खेलको सिजनमा हामी त्यही रङ्गशालाबाट खेलकुद अगाडि बढाउनेछौँ। यो रङ्गशाला ऐतिहासिक रङ्गशाला हो। यस रङ्गशालालाई त्यसै गरी मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर अन्य ढङ्गले अगाडि बढाइनेछ। पोखरा रङ्गशाला, सुर्खेत रङ्गशाला, धनगढी रङ्गशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रङ्गशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रङ्गशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसकारण अब रङ्गशालाहरूको कमी, खेल सिक्नका लागि खेल मैदानहरूको कमी पनि त्यति हुने छैन र यसरी हामी खेलकुद क्षेत्रका पूर्वाधारहरू पनि तयार गर्दैछौँ। त्यसै गरेर महिला भलिबल टिमका लागि खेल र प्रशिक्षणका लागि, अभ्यासका लागि त्यस्ता कुराहरू पनि हामी गर्नेवाला छौँ। अरू खेलहरूका लागि, इन्डोर गेमहरूका लागि पनि गर्दैछौँ। मूलपानीको क्रिकेट रङ्गशाला, त्यसलाई पनि स्तरोन्नति गरिनेछ। त्यसै गरेर किर्तिपुरको क्रिकेट रङ्गशाला जो अहिले भर्खर तयार हुँदैछ, त्यसलाई अधिकतम सदुपयोग, संरक्षण र त्यसको सदुपयोग मार्फत क्रिकेटलाई पनि अगाडि बढाइनेछ। नेपाललाई सम्पूर्ण खेलका क्षेत्रहरूमा स्वर्ण पदक विजेता देशको रूपमा चिनाउने त्यो उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। अरू मैले धेरै केही भनि नरहौँ। अब छिटै नै हामी भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000, यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ भक्तपुर। म यो कुरा पनि सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा ससाना भाइ बहिनीहरू, तिमीहरू हुर्किँदासम्म, तिमीहरू खेलाडी हुँदासम्म 50,000 दर्शकले हेर्ने रङ्गशाला तयार भइसकेको हुनेछ।